नमस्कार। आज हामी 2078 सालको भदौ महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीसँग हरेक महिनाको मासिक राशिफलमा कति गते राम्रा, कति कति गते नराम्रा अनि विशेष राम्रा कति गते हुन्छन्, विशेष नराम्रा कति गते हुन्छन्, के कुरामा सावधान रहने, स्वास्थ्य कस्तो रहन्छ, शिक्षा कस्तो रहन्छ, व्यापार व्यवसायमा कुन कुन क्षेत्रमा राम्रा रहन्छन्, उपाय के गर्नुपर्छ स्वास्थ्य सपार्नका लागि, सम्बन्ध कस्तो रहन्छ, पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध कस्तो रहन्छ, को व्यक्तिसँग मिलेर विशेष तरिकाले काममा अगाडि बढ्ने, के के काममा सावधान रहने, नराम्रो नहोस् हुनका लागि के उपाय अपनाउने र सँगसँगै बढी मात्रामा अवसरहरू प्राप्त हुन् भन्नका लागि के गर्ने, यो कुराकानी सबै राशिका लागि राख्ने गरेका छौँ। र सँगसँगै यो भदौ महिनामा तपाईले भाग्य चम्काउन चाहनुहुन्छ भने के गर्नुपर्छ, यो कुराकानी पनि राख्ने गरेका छौँ। र सँगसँगै कुन पेसामा कस्तो छ, अझ बढी राम्रो गर्न के गर्नुपर्छ, यी सबै कुरा सबैको राशिफलमा, सधैँको राशिफलमा राख्ने गरेका छौँ। अब हामी सुरुवात गर्छौँ मेष राशिको मासिक राशिफल। 2078 सालको भदौ महिनाको मेष राशिका लागि मासिक राशिफलमा सबैभन्दा पहिले वा महत्त्वपूर्ण कुरा के हो भने सूर्य ग्रहले प्रभाव कस्तो बनाउँछ मासिक राशिफलमा। सबै राशिका लागि मासिक राशिफलमा सूर्य ग्रहको प्रभाव हुन्छ र मेष राशिका लागि सूर्य ग्रह पञ्चम स्थानमा रहने भएका कारणले गर्दा भदौ महिनाभरि नै पञ्चम स्थानका लागि फल बताउँछ, दैन्यम अर्थनाश भन्छ सूर्य ग्रहको फलमा। भनेपछि अर्थनाश गर्छ अरे, राम्रो गर्दैन वा समग्रतामा राम्रो गर्दैन भन्ने कुरा बुझियो। तर सूर्य मात्र ग्रह हुँदैन, अन्य पनि ग्रह हुन्छन्। बृहस्पति ग्रह एकादश स्थानमा बसेर सौख्य लाभ भन्दैछ, राम्रो गर्छ भनौँ। अब बृहस्पतिसँग जोडिएका कामहरूमा, पेसाहरूमा विशेष राम्रो हुने रह्यो। शिक्षाको काममा, स्कुल कलेज, परामर्शदाता वा साहित्यमा हुनुहुन्छ, अभियानमा हुनुहुन्छ वा कुनै साहित्य सृजना गर्दै हुनुहुन्छ वा कपी कलम बिक्री वितरण गर्ने काम गर्दै हुनुहुन्छ, धेरै राम्रो सौख्य हुन्छ, सुख पनि मिल्छ, लाभ पनि मिल्छ। अनि यसैसँग सन्दर्भ जोडेको ढुवानी काम गर्दै हुनुहुन्छ भने पनि राम्रो रह्यो र ठिक ठिकै राम्रो बताउँछ मङ्गल ग्रहले। यस अर्थमा मध्यम मध्यम अवस्था रहन्छ मङ्गलका कामहरूमा, जस्तो सिधा पृथ्वी तत्त्व, जग्गा जमिन, औषधि उपचारको काममा, अन्न अनाज उत्पादन गर्ने काममा, अस्पतालसँग जोडिएका सबै काममा, खनिज पदार्थ, मासु उत्पादन, पशुपालनसँग जोडिएका रातो सामग्रीको उत्पादन गर्ने काममा राम्रै रहन्छ, ठिक ठिकै राम्रो रहन्छ। यो कुराकानी रहेको छ भने अनि सँगसँगै यो महिनामा मेष राशिका लागि भदौ महिनामा राम्रा गतेहरू विचार गर्नुपर्दा कुनै नयाँ काम गर्नु पर्यो, विशेष काम गर्नु पर्यो, ठुलो काम गर्नु पर्यो भने तपाईले विचार गर्नुपर्ने वा राम्रो काम गर्नुपर्ने गतेहरू चाहिँ 5, 7, 8, 12, 14, 15, 16, 17, 23, 24 र 26 गतेहरू राम्रा गतेहरू हुन्। र पनि अझै तपाईलाई छान्ने अवसर मिल्छ, होइन त्यो काम त अलिकति ठुलो काम हो, विशेष काम हो, विशेष राम्रो दिनमा गरौँ जस्तो लाग्छ भने तपाईले कि त 7 गते, कि त 8 गते, कि 14 गते, कि 15 गते, यी गतेमा पारेर गर्नुभयो भने यी गतेहरू विशेष राम्रा गतेहरू हुन् मेष राशिका लागि भदौ महिनाभरिका लागि। अनि नराम्रा गतेहरू, अलि सावधान रहनुपर्ने गतेहरू, विचार पुर्याउनु पर्ने गतेहरू चाहिँ 9, 10, 19 र 20 गते, यी गतेहरूमा अलि सावधान रहनुहोला। र सँगसँगै 20 गते चाहिँ तपाईँको दुर्घटना पर्न सक्ने, अपवाह फैलिन सक्ने, अपमानित हुनुपर्ने, सरसामान चोरी हुने, ठगी हुने यस्तो पनि कुराकानी आउँदैछ। यो कुरालाई अलि विचार गरेर अगाडि बढ्नुहोला। 20 गतेका दिनमा बढी नै सावधान रहनुहोला। समग्रमा 70% ग्रह राम्रा रहेका छन्, 70% दिनहरू राम्रा रहेका छन्। विचार गरेर अगाडि बढ्न सक्नुहुन्छ। गतेको कुरा छुट्टै कुरा हो, अङ्कको कुरा छुट्टै कुरा हो। अङ्क तपाईले कहाँ प्रयोग गर्ने भन्ने कुराकानी हुन्छ। तपाईले मठ मन्दिरमा जानुहुन्छ, केही फलफुलहरू पत्रम पुष्पमहरू चढाउनुहुन्छ भने वा कुनै गरिब दुखीलाई केही चिज दिनुहुन्छ, दान दिनुहुन्छ भने राम्रो अङ्क, अथवा तपाईले चिट्ठाहरू काट्नुहुन्छ, चिट्ठा परोस् भन्ने चाहनुहुन्छ भने राम्रो अङ्क, छान्ने अङ्क हो यो। गतेको छुट्टै कुरा हो। गतेमा चाहिँ चन्द्रमाको अवस्थिति, तपाईको राशिको अवस्थिति, राशि मित्र बारको अवस्थिति, मित्र नक्षत्रको अवस्थिति, यी सबै कुरा विचार गरेको हुन्छ गतेमा भने यतापट्टि राम्रो अङ्कमा चाहिँ अन्य ग्रहहरू कुन कुन ग्रह सकारात्मक रहेका छन् ती ती ग्रहहरूको अङ्क चाहिँ राम्रो मानिएको छ। यो अलग प्रसङ्ग हो, यसमा नझुक्किँदा हुन्छ। कतिपय अवस्थामा हामीलाई सोधिरहनु भएको हुन्छ यो गते अलग अङ्क अलग भनेर, यो अलग कुरा हो। 2 अङ्क, 3 अङ्क अनि 5 अङ्क, यी अङ्क चाहिँ राम्रा अङ्क हुन्। तपाईँले चिट्ठाहरू काट्नुपर्छ भने यी अङ्क पढ्दा राम्रो, दोहोरिँदा राम्रो, तेहेरिँदा राम्रो, अगाडि पछाडि बिचमा जहाँ पनि पढ्दा राम्रो। अब अर्को कुरा चाहिँ नराम्रो अङ्क चाहिँ नपढ्दा राम्रो, नछान्दा राम्रो, नदोहोरिँदा राम्रो, अगाडि पछाडि बिचमा पनि नपरेकै राम्रो। अनि तपाईँले कुनै दान दक्षिणाहरू दिनुपर्छ भने यति यति अङ्कको सामग्री पनि दान दक्षिणा नदिँदा राम्रो, यो कुरा रहेको छ। यो महिनामा मेष राशिका लागि 1, 6 र 7 यी अङ्क पारेर नगर्नुहोला अथवा अङ्कहरू नछान्नुहोला चिट्ठामा पनि। र शुभ रङ विचार गर्दा तपाईँले कुन रङ विचार गर्ने भने पहेँलो रङ लगाउने, यो महिनामा खाने, यो महिनामा हिँड्दा ओर्दा बस्दा ओर्दा पहेँलो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। अलि अशुभ रङ चाहिँ कालो अथवा निलो रङको चाहिँ अत्यन्त कमभन्दा कम प्रयोग गर्नुहोला। नयाँ ठाउँमा जानुहुन्छ, अन्तर्वार्तामा जानुहुन्छ वा कुनै नयाँ ठाउँमा डिलिङ गर्न जानुहुन्छ, प्राप्त होस् भन्ने चाहनुहुन्छ भने कालो र निलो रङको कमभन्दा कम प्रयोग गर्नुहोला, प्रयोग नगर्नुहोला। सँगसँगै तपाईँका लागि राम्रो बार चाहिँ यो महिनामा सोमबार हो। सामान्यतया मेष राशिका लागि मङ्गलबार राम्रै बार हो। सँगसँगै यो महिनामा मेष राशिका लागि शुक्रबार नराम्रो बार हो। सामान्यतया आइतबार मेष राशिका लागि सधैँ नै नराम्रो हो। यो कुरा विचार गर्नुहोला राम्रो र नराम्रोको कुरामा। अब हामी समग्रतामा क्षेत्रगत हिसाबमा हेर्दाखेरि स्वास्थ्य क्षेत्रमा तपाईँका लागि यौन वा गुप्त रोगसँग सम्बन्धित समस्या हुन सक्छ, यो कुरा विचार गर्नुहोला। अब यस्तो नहोस् भन्नका लागि उपाय गर्ने क्रममा तपाईँ बेलुका सुत्ने बेलामा अलिकति दुध खाएर सुत्ने गर्नु। यति गर्नुभयो भने तपाईँको स्वास्थ्य रक्षा हुनेछ, राम्रो हुनेछ। दिनान्त्य दुग्धम वैद्यस्य किम प्रयोजनम, दिनको अन्तिममा दुध खाइयो भने वैद्यको के काम, डाक्टरको के काम, तपाईँ स्वस्थ रहनुहुनेछ, यसरी बताइन्छ शास्त्रमा। अनि सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने तपाईँभन्दा माथिल्लो पुस्ताका बुवा, हजुरबुवा, काका, काकी, मामा, माइजू हुन्छ नि, आफूभन्दा माथिल्लो पुस्ताका व्यक्तिहरूसँग राम्रो सम्बन्ध रहन्छ, यो कुरा विचार गर्नुहोला। र प्रेम र दाम्पत्य जीवनको अवस्थालाई हेर्ने हो भने अलिक कटुता हुन्छ कि, बिग्रिन्छ कि, वाद विवाद हुन्छ कि, बिछोड हुन्छ कि, यस्तो किसिमको कुराकानी गर्दैछ, विचार गर्नुहोला। र वाद विवादमा बिछोड हुने कुरामा, कटुता हुने कुरामा सावधान रहनुहोला, अगाडि नबढ्नुहोला, सक्रियता नदेखाउनुहोला, झगडा गर्ने कुरामा सक्रियता नदेखाउनुहोला। यो कुराकानी जोड्यौँ। यात्राका क्रममा तपाईँका लागि यो पालि रमाइलो किसिमको यात्रा हुन्छ अरे, ऐतिहासिक स्थानमा यात्रा हुन्छ अरे, अगाडि बढ्दा हुन्छ, सोच बनाउँदा हुन्छ यात्रामा। र सँगसँगै शिक्षा क्षेत्रलाई हेर्ने हो भने तपाईँका लागि शिक्षाकै काम गर्दै हुनुहुन्छ, शिक्षा सेवा आयोगमा नाम निकाल्न खोज्दै हुनुहुन्छ, साहित्य सिर्जना गर्न खोज्दै हुनुहुन्छ, यस्ता यस्ता काममा चाहिँ बढीभन्दा बढी राम्रो हुन्छ तपाईँका लागि। आफ्नो शिक्षाका लागि पनि शिक्षाको पेसा व्यवसाय छुट्टै कुरा हो, आफू पढ्दै हुनुहुन्छ भने पनि राम्रो कुरा हो। हामीले यहाँनिर कुराकानी जोडेको कुरा चाहिँ यो हो। र सँगसँगै प्रयास गर्ने कुरा, यो महिनामा तपाईँले गुरु वा परामर्शदातासँग सोधेर बुझेर के गरौँ, कसो गरौँ, कताबाट गरौँ, किन गरौँ, गरौँ कि नगरौँ, कहिलेदेखि सुरु गरौँ हुन्छ नि, गुरु वा परामर्शदातासँग सरसल्लाह लिएर प्रयास गर्नुभयो भने त्यो प्रयास चाहिँ तपाईँको सफल बन्नेछ, अगाडि बढ्नेछ। वर्षौँदेखि प्रयास गरेको नबनेको काम पनि बन्नेछ, यो कुरा विचार गर्नुहोला। र सँगसँगै अलिकति सावधान रहनुपर्ने कुरा चाहिँ के रहेको छ भने यो महिनामा तपाईँले यौनिकताका आधारमा केही सावधानी अपनाउनुहोला। यो महिनामा अफवाह फैलिने, ए त्यो त त्यता सल्केछ नि, बिग्रेछ नि, सडिएछ नि, नासिएछ नि भनेर खुब कुराकानी गर्न सक्छन्। यो कुरा विशेष सजगताका साथमा लिनुहोला। यौनिकताका आधारमा बदनाम हुन सकिन्छ यो महिना, यो कुरा विचार गर्नुहोला। अलिकति नराम्रो नहोस् हुनका लागि उपाय के गर्ने? यो महिनामा तपाईँले भगवानको प्रसाद, टीका प्रसाद लगाउने। कुनै व्यक्ति पाथिभरा माता गएर आए भन्नुहुन्छ भने प्रसाद माग्नु, अथवा दिएको प्रसाद सुरक्षित राख्नु वा मनोकामना माता गएँ अथवा मुक्तिनाथ गएँ अथवा पशुपतिनाथको दर्शन गरेर आएको भने उहाँले दिएको टीका प्रसाद सुरक्षित राख्नु र लगाउने कोसिस गर्नु, त्यसले नराम्रो हुनबाट जोगाउँछ। अब भाग्य चम्काउनका लागि तपाईले गर्नुपर्ने प्रयास चाहिँ के हो भने यो महिनाभरि यात्राको दिशा विचार गरेर यात्रामा निस्कनुहोला। कुन दिशाबाट यात्रामा जाने, तपाई काममा जाँदा पूर्व पश्चिम उत्तर दक्षिण कताबाट जाने, त्यो कुरा चाहिँ तपाईले हाम्रो हरेक दिनको दैनिक राशिफल हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ, विचार गर्न सक्नुहुन्छ। त्यस अर्थमा तपाई यात्रामा अगाडि बढ्न सक्नुहुन्छ। र यो महिनामा विशेष राम्रो काम गर्न सकौँ, थप अवसर प्राप्त होस् मलाई भन्ने यदि चाहनुहुन्छ भने तपाईका लागि यो सकारात्मक रहेको ग्रह हो बृहस्पति। सकारात्मक रहेको ग्रहलाई सम्झिने, मन्त्र पढ्ने गर्नुभयो भने त्यो ग्रहले झन धेरै फल दिन्छ। यस अर्थमा तपाईले बृहस्पतिको मन्त्र ओम ब्रह्म बृहस्पतये नमः, ओम ब्रह्म बृहस्पतये नमः यो मन्त्र सम्झनु भयो भने यो महिनाभरि तपाईलाई अवसरै अवसर प्राप्त हुन्छन्। बृहस्पतिको मन्त्र पढ्दाखेरि ओम ब्रह्म बृहस्पतये नमः 108, ओम ब्रह्म बृहस्पतये नमः 107, ओम ब्रह्म बृहस्पतये नमः 106 यसरी उल्टो अङ्कको स्मरण सहित पढ्नुभयो भने साह्रै धेरै राम्रो, धेरै नै अवसरहरू प्राप्त हुनेछन्। यो रह्यो 2078 सालको भदौ महिनाको मासिक राशिफल। हामीलाई सुन्नुहुन्छ तपाईँ कहाँबाट, कुन देशबाट, कुन ठाउँबाट सुन्नुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। र सँगसँगै पूर्वीय दर्शनका यावत कुराहरू, चिना, कुण्डली, वास्तु, साहित्य, मुहूर्त सबै जिज्ञासाहरू हामीलाई कमेन्टमा लेखेर पठाउन सक्नुहुन्छ। हामी तपाईले सोध्नुभएका जिज्ञासाका समाधान क्रमैसँगले दिँदै अगाडि बढ्नेछौँ। सँगसँगै हाम्रा राम्रा कुराहरू नेपालका विभिन्न 22वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि प्रकाशित प्रसारित रहन्छन्। यदि तपाई पनि कुनै सञ्चार माध्यमसँग आबद्ध हुनुहुन्छ र हाम्रा कुराहरू प्रकाशन प्रसारण गर्न चाहनुहुन्छ भने हामी निशुल्क रूपमा उपलब्ध गराउँछौँ। कपिराइट लगाउनेवाला छैनौँ, अग्रिम रूपमा उपलब्ध गराउनेछौँ र सँगसँगै सहयोगी संस्थाका रूपमा काम गर्न सक्छौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौं। यो अहिलेको विषम परिस्थितिमा लकडाउन निषेधाज्ञाको बेलामा आय स्रोत कमजोर भएका कारणले गर्दा ती साथीहरूलाई खान बस्न गाह्रो भएका कारणले गर्दा हामी उहाँकहाँ राहत वितरण गर्ने काम गरेका छौं। तपाईले यसको पछिल्लो अपडेट ब्राइट स्टार सोसाइटी नाम गरेको फेसबुक पेजबाट हेर्न सक्नुहुन्छ र सहयोग समर्थन जुटाउन सक्नुहुन्छ। यसमा तल्लीन रहेर काम गर्नुहुने साथी हुनुहुन्छ वासुदेव अधिकारीज्यू। उहाँ स्वयंमा दृष्टिविहीन हुनुहुन्छ र उहाँको मोबाइल नम्बर 9851003612। सिधै सम्पर्क गरेर दाल, चामल, तेल, चिउरा केही चिज तपाईलाई दिने इच्छा लागेको चिज दिन सक्नुहुन्छ वा ब्याङ्कमा रुपैयाँ जम्मा गर्न सक्नुहुन्छ। यो सामाजिक काममा हामीसँग मिल्न सक्नुहुन्छ भन्ने कुरा राख्यौँ हामीले। सँगसँगै हामी विवाह गराउने काम, विवाहको दोष कटाउने पूजा गर्ने काम, व्रतबन्ध गराउने काम, पूजा पाठहरू सबै गर्छौं। चिना, कुण्डली, वास्तु, साहित्य, मुहूर्त हेर्ने काम पनि गर्छौं। विवाहको लागि जोडी खोज्ने काम गर्छौं। लमी नेपाल.com नाम गरेको फेसबुक पेजबाट तपाईले हेर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ कस्तो किसिमको जोडी चाहिएको छ। पहिलो विवाह, दोस्रो विवाह, पढेलेखेको, पूर्वको, पश्चिमको, जातको, कुन जातको, कहाँ विदेशमा बस्ने, यी सबै किसिमका कुराहरू तपाईले अत्यन्त गोप्य ढंगमा, गोपनीय ढंगमा हेर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ। यो कुराकानी रहेको छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। यो महिना 2078 सालको भदौ महिनामा तपाईले विशेष गर्न सक्नुहोस्, विशेष केही ठूलोभन्दा ठूलो सम्झन योग्य काम गर्न सक्नुहोस्। यही शुभकामनाका साथमा बिदा माग्छु। नमस्कार, शुभ दिन, जय हो।